उपराष्ट्रपति नन्दकिशोर पुनको उपस्थितिमा बुधबार लुम्बिनीमा विशेष कार्यक्रमको आयोजना गरिने पनि तामाङले जानकारी दिनुभयो। त्यस्तै गरी मन्त्रीहरू, सांसद, विभिन्न देशका राजदूतहरू तथा विशिष्ट पाहुनाहरूको समेत लुम्बिनीमा हुने विशेष कार्यक्रममा उपस्थिति हुने सदस्य सचिव तामाङले जानकारी दिनुभयो। लुम्बिनी नेपाल भगवान शाक्यमुनि बुद्धको जन्मस्थल, बुद्ध धर्म एवं विश्व शान्तिको मुहान भन्ने नारासहित विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछ। लुम्बिनीमा सरसफाई कार्यक्रम, मञ्च निर्माण, स्वागतद्वार, हेलिप्याड निर्माण लगायतका सबै काम सम्पन्न भइसकेको लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्र मुनि शाक्यले बताउनुभयो। कार्यक्रममा विशिष्ट अतिथिहरूको आगमन हुने भएपछि लुम्बिनीको सुरक्षा व्यवस्था चुस्त पारिएको छ। मुख्य कार्यक्रमहरू अनुरूप बिहान 6 बजेदेखि मायादेवी मन्दिरमा धार्मिक पूजा प्रारम्भ गरिएको छ। त्यस्तै गरी लुम्बिनीमा रहेका विभिन्न विहारहरूमा पनि धार्मिक पूजा हुनेछ। त्यसपछि शान्ति र्याली र मूल समारोह कार्यक्रम लुम्बिनी संग्रहालयको प्राङ्गणमा हुनेछ। त्यस्तै गरी बुद्ध जयन्तीकै अवसर पारी बुधबार नै बिहान मायादेवी मन्दिरबाट शिशु बुद्धको रथ यात्रा तथा मोटरसाइकल र्याली सहित प्राचीन कपिलवस्तु तिलौराकोट लैजाने कार्यक्रम छ। यसैबीच कार्यक्रममा बुद्धको जन्मस्थल लुम्बिनीलाई अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा विकास, पहिचान, अध्ययन, अनुसन्धानका माध्यमबाट तथा प्रवर्धनात्मक कार्यमा सक्रिय योगदान पुर्याएका पुरातत्वविद प्राध्यापक रविन कनिङ्घम, कोषका सद्भावना दूतद्वय पर्यटन व्यवसायी विक्रम पाण्डे, होटल कासाईका अध्यक्ष नोबु कासाई, बुद्ध बनी नेपालका निर्देशक रमित ढुङ्गानालाई सम्मान गरिने सदस्य सचिव तामाङले जानकारी दिनुभयो। उता बुद्ध जयन्तीको अवसर पारी अन्तर्राष्ट्रिय बौद्ध समाजले रक्तदान तथा खुल्ला हाजिरी जवाफ प्रतियोगिता आयोजना गरेको समाजका संस्थापक एवं अध्यक्ष भिक्षु मैत्रेय महास्थविरले बताउनुभयो।